खाने।
ओरिजिनल होइन।
अनि त्यो हाम्रो अर्ग्यानिक होइन, तर हामीले
गाउँको ध्यान भने त्यत्रो पण्डितको अगाडि
ल ललिपप चस गरौँ। यो चाहिँ मैले आफै बनाएर ललिपप भगाइ।
हामी बिचराले फलो
छोरा छोरी। ग्रेभीवाला लेग पिस बबाल हुन्छ, त्यो फ्राईवाला त छुट्टै हुन्छ होइन।
पाहुना बोलाउनु छ भने भात पकाउन लाज आउँछ, पहिल्यै भात।
हामी ललिपप खाँदैछौँ है, ललिपप। त्यही पनि मुकबाङ गर्न आएँ कि।
Oh my
God. नयाँ हामी किन मनपर्छ ललिपप? Wow. Hello guys, welcome back to our new video. फेरि पनि हामीले खानेकुराहरूको मुकबाङ भिडियो लिएर आइसकेका छौँ गाइज होइन। भन्दा त मुखमा पानी आइसक्यो। यहाँ चाहिँ अब के के छ आज हाम्रो मुकबाङमा भने चाहिँ यत्तिकै अब यस्तो केही होइन, हामीले चाहिँ यिनलाई चाहिँ अब मुकबाङ हेरेर खान मन लाग्यो अरे, त्यही भएर सबै कुरो चाहिँ मैले बनाएको होइन। बनाएर चाहिँ हामी खाँदै गफ गर्दै गर्छौँ। हजुर हेर्दै मुख मिठाउँदै सुन्दै गर्नु होला हाम्रो गफ। यहाँ चाहिँ के के छ भन्दाखेरि यहाँ हाम्रो खाना भइहाल्यो, भात भइहाल्यो, त्यसपछि यहाँ ग्रेभी र मासु छ दुइटैमा, अनि यहाँ लेग पिस छ, अनि त्यसपछि लाएर यहाँ ललिपपहरू छ होइन। फेरि ललिपप त चुस्नेवाला होइन, के अरे कुखुराको पहेँडाको ललिपप है। अनि यहाँ हाम्रो चाहिँ सलादहरू छ, यहाँ खुर्सानी गाइज, डल्ले खुर्सानी हो नि, फेरि डल्ले खुर्सानी छ, यहाँ पान पापड छ, यहाँ पानी छ है त गाइज।
अब हामी सुरु गर्छौँ खाना।
ल अब खानालाई सुरु गरौँ फर्स्ट बाइटबाट है त।
अलि ठुलो हो क्या, अलिक जानु।
अब कसरी खाइन्छ गाइज, यसरी खानुपर्छ। हजुरहरूलाई पनि अब हामीलाई हेरेर खान मन लाग्ला।
छाला मन नपर्ने म मात्रै हो कि हजुरहरू पनि हो है त। फेरि म छालै छाला परेको बुढो सबै।
गाइज पानी ननिकाल्नु है मुखबाट चाहिँ। अब चाहिँ हामी खाना गइरहेको छौँ। ल खाएँ ल,
फर्स्ट बाइट खाएँ ल हो क्या, चस गर्ने क्या बुढो।
ल के चुन
छाला।
ल चियर्स।
दामी भएछ।
दामी भएछ मिठो। कसले बनाएको भन्नु न?
तर तपाईँको हात चाहिँ हो क्या बुढो है?
गणेशको हात भन्दा बुढोको हात।
त्यही त, बुढोको हात त भन्छु नि।
बुढोले जे खानु मन लाग्यो भने त्यही बनाइदिइहाल्छु म चाहिँ। र यो ललिपप पनि हामीले यहीँ घरमै बनाएको मैले। अनि लेग पिस यो पनि मैले घरमै बनाएको गाइज। अस्ति नैबाट खाने भनेको नि, अनि मैले त्यसो टाइम मिलाएको थिएन। आज चाहिँ यसो भनेको सुट चल्यो, खायौँ तरकारी बनाइन्जेलसम्म त हो नि भनेर अनि बनाइदिएको।
चुम्मेश्वरी हो।
दामी भइसक्यो गाइज। ल दामी हुनै पऱ्यो, मैले बनाएपछि त होइन।
यो चाहिँ हाम्रो बारीको ओरिजिनल काँक्रा, अर्ग्यानिक।
अर्ग्यानिक।
ओरिजिनल होइन,
अनि यो चाहिँ हाम्रो अर्ग्यानिक होइन, तर हामी चाहिँ
गाउँको ध्यान भने
दामी मजा आउँछ डल्ले खुर्सानी आउँछ खाना चाहिँ। हजुर कतिको मनपर्छ कमेन्ट गर्नु है। अस्ति नै हामीले के को च्यालेन्ज गरेको नि, के अरे त्यो करेन्ट चाउचाउ।
चाउचाउ।
त्यसो भन्दा अब यसमा रमाइलो हुन्छ, भात खाँदै गफ गर्दै होइन बुढी। म विदेश किन नगएको थाहा, यसरी बुढाबुढी बसेर खानु पाइन्छ नि त। विदेश गएको खानु पाउँछ नि, पाउनु नि। घरमै बस्यो बुढाबुढीसँगै दुःख गर्यो,
दुःख टाल्नलाई भन्नु न।
सँगै दुःख गर्यो, दिनभरि व्यापार पसलमा बस्यो। अहिले भर्खर व्यापार छैन गाइस, तर खर्च चाहिँ छ फेरि है। कहिले यस्तो
खाना मात्र जन्मिएको जस्तो
भइएछ। त्यही भएर म विदेश नगएको कारण चाहिँ त्यो हो। यिनलाई चाहिँ फेरि विदेश जानु मन छ छैन? छ भने यहाँनिर नि।
पब्लिक नहान्नु न।
सानो मन छ हेरेछ भने यसरी खाइन्छ हामी त, पछि पठाऊ भन्नु पनि।
छोराले चाहिँ अन्डा खाने पैसा पठाऊ भन्नु होला।
बाबु चाहिँ उता खाँदैछ।
अब हामी दुइटा खाँदै गरेको, फेरि यहाँ डिस्टर्ब हान्छ त्यसलाई।
अर्को रुममा चाहिँ हजुरआमा र नाति बसेर खाँदै खान्।
खाइन्छ होइन।
यस्तो दामी बुढो।
मिठो भयो।
मिठो त कुरै नगर्नु हजुर।
ल ललिपप पनि चस गरौँ। यो चाहिँ मैले आफै बनाएँ ललिपप भयो गाइज। चस दामी भयो। यो चिज भन्नुपर्छ बुढीले, फेरि बुढीले ड्याङ्ग बनाइदिइहाल्छ नि।
त्यही भएर मैले मन पराएर बिहा गरेको हो क्या।
पहिले सबै सुख पाउँछु भनेर क्या।
सुख पाइन्छ नि त होइन, आफूले भन्यो जे भन्यो त्यो भने नमानिदिएर रिसाइदियो फकाइहाल्छ नि होइन।
त्यस्तो हुन्छ र?
हुन्छ नि। अब बिहा गर्दा आएपछि त बुढा त होइन, बुढीको बाउ पनि आमा पनि सबै संसारै उही भयो। त्यही भएर जे भन्यो त्यही मान्नुपर्छ। अनि रिसाएको बेला फकाउन आउनुपर्छ फेरि।
हो र छोरी बाबा भन्यो नि त।
हो बा, म त खुर्सानी टोक्न डराएँ।
दामी मिठो। पानी ननिकाल्नु है गाइजहरू, हाम्रो खाएको जस्तो। यो खाएर ज्यान त्यसै बनायो हेर्नु नि त, यस्तो खाएर
यो खुर्सानी देख्ने बित्तिकै यसको गन्ध मुखभित्र पुगेपछि करेन्ट चाउचाउ टक्क खुर्सानीमा करेन्ट चाउचाउ फ्राई गर्ने, चराममा पानी, यस्तो दामी हुन्छ गाइज।
बनेको ज्यान हो।
ट्राईहरू गर्नुभएको छैन भने ट्राई गर्नु ल।
कसै खानु मन छ भने हाम्रो घरमा पाहुना आउनु।
बुढीले दामी बनाइदिन्थ्यो क्या।
बुढा बुढो पाहुना।
करेन्ट।
ए अँ,
करेन्ट
करेन्ट चाहिँ बुढीको हो, अरू सबै चाहिँ मेरो है। मिठो बनाउनु चाहिँ करेन्ट चाहिँ फेरि बवाल बनाउँछ। खाऊ बुढी खाऊ, यही बेला हो, बुढेसकाल लाची खान पाइन्न होइन गाइज? पानी अरूले यसरी युट्युबमा कस्तो मजाले खान्छन्, त्यही दिएर लोभ लाएर हामीलाई नि खान मन लाग्यो, त्यही भएर बनाएर च्याट्ट लाएर खान लागेको होइन त।
हामीले पनि खान लागेको होइन।
भ्युज चाहिँ जाँदैन, तर खाएर चाहिँ बनाइन्छ। भ्युज भन्दा नि एउटा के भन्नु मैले,
रमाइलो
खानु भयो। तर युट्युबमा भिडियो बनाउनु चाहिँ मेरो पहिलो भयो, आजभन्दा 7-8 वर्ष अगाडिबाट पनि मैले भिडियो बनाउँछु, तर भ्लग चाहिँ होइन, अरू अरू सक्सेस भएन गाइज। के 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 अनि पसल स्टार्ट भयो, पसल भएपछि झन् फुर्सदै पाएन। पहिला मोबाइल पनि थिएन कति, तर पनि बनाउँथेँ मैले। त्यो त्यस्तै हुँदैछ। अब भ्लग चाहिँ अब कन्टिन्यू गऱ्यो भने क्या, तर गाइज मिनी भ्लग चाहिँ आउँदैछ मेरो, अब सिरिज नै हुँदैछ। अब 30 दिनमा 30वटा मिनी भ्लग हाल्छु भनेर आफैले आफैमा त्यो के च्यालेन्ज लिएछु, कति सक्सेस हुन्छ त्यसमा चाहिँ बुढीले पनि साथ दिनुपर्छ फेरि।
दिइरहेको छु त यार, तिमीलाई त म सदा सर्व साथ दिन्छ नि तिम्रो।
साथ दिने भनेर आएको क्या।
जुनीसम्मै, कति जुनी रे? 15, 16, 15, 16।
7 जुनी।
7 जुनी हो। त्यत्रो पण्डितको अगाडि पुरै घुमेर आयो बिर्सिनु भयो।
बिर्सिहाल्न, बिर्स्यो भने बिहाको भिडियो त्यो हेरी हेरी सम्झिन्छु।
बिर्सिनै भएन नि।
बिर्सेको हुन्छ, छोरै भइसक्यो त्यत्रो, छोरै भइसक्यो त्यत्रो। आम बिर्सेर हुन्छ। अब लेग पिस खाऊँ है बुढी।
ओके बुढो, चास गर्नु फेरि पहिल्यै खाने फेरि।
चास।
यो त एम्मी छ।
ग्रेभीवाला लेग पिस बबाल हुन्छ नि, त्यो फ्राईवाला त छुट्टै हुन्छ होइन, यसलाई हल्का फ्राई गरेर अनि ग्रेभी बनाएको,
म खाइसक्यो।
भित्रभित्र यस्तो रस बस्छ नि यसमा।
दामी मजा आउँछ खाना चाहिँ।
भात
ज्यान त्यसो लगाएको होइन नि त है, बुढाबुढी नै खाइरहेको त कसै कसै यस्तो ज्यान बुढाबुढी के।
हामी त लास्टै मिलेको क्या बुढा।
ल गाइस, माम यति खाँदैछौँ यहाँ। अब बुढीलाई अझै पुगेन अरे मामले, मिठो भयो बुढाले बनाएको, त्यही भएर माम लिनु गइरहेछिन्। मेरो चाहिँ छ, बिस्तारै बिस्तारै खानुपर्छ कि मिठोको चिजहरू चाहिँ हतार गरेर खानुहुन्न। जे अरे नि खाने बेलामा चाहिँ दुश्मनले नि सुवा पाउनुपर्छ भन्थे, त्यही भएर मजाले बसेर आनन्दले खानुपर्छ रहेछ। परेर मिठो हुने खाने रमाइलो जस्तो हो होइन।
सो गाइज, म चाहिँ
उपस्थित भइसक्यौँ फेरि भात लिएर। बुढाले बनाएको मिठो भयो।
मिठो भएर लास्टै मिठो भएर फेरि पनि थपेर खाँदैछु।
मलाई पनि थोरै थप्दैन ग्रेभी, मिठो दामी बनाउँछु मैले आफ्नै हातलाई।
तारिफ धेरै नगर्नु फेरि।
आँखा लाग्ला। हामीले चाहिँ यस्तै बुढाबुढी मिलेर च्याट्ट मुकबाङ गर्दै गफ गर्दै खाइरहेको छौँ। हजुरहरू पनि बुढाबुढी हुनुहुन्छ भने यस्तो नै खानु होला होइन बुढी? अलि त अनि रमाइलो गर्नु होला।
दुई दिनको जिन्दगीमा केही छैन, झगडा नगर्नुहोस्, मिलेर बस्नु होइन।
हामी कहिले पनि झगडा गर्दैनौँ।
है ढाँटे बाँड्नु होला होइन, कहिलेकाहीँ ठक्कठुक्की त हुन्छ कि।
नर्मल हो त्यो त, सँगै बसेपछि।
तर त्यस्तो रिसाएर बोल्दैन बोल्ने त्यस्तो चाहिँ होइन। फेरि फकाउनु चाहिँ सधैँ फकाउनु पर्छ नि फेरि।
फकाउँछु, ल्याएपछि फकाउनु पऱ्यो ग्यास क्या।
हजुर, नल्याउनु पर्ने हो क्या।
छोरी मान्छे जात अब बाउ खोज्ने जात हो, बाउ खोजिरहेको छौँ। तर फकाउन जान्नुपर्छ, सम्बन्ध राम्रो हुन्छ है।
झुक्न जानुपर्छ भनौँ न। होइन, म त फेरि कहिले जान्न नि फकाउनु फेरि। म फेरि त्यस्तो।
डन डन खुलेर न मेरो।
त्यहीँ छ त आफ्नो छ नि।
डन हो, मैले जानुपर्छ जहिले पनि फकाउन, तर फकाउनु पर्यो भने फकाउनु पर्छ, के गर्नु हो हेर्नु।
फकाउनु पर्छ होइन, पर हो। मैले सबै त्यागेर तिमी मेरो सबै थोक भनेर आइसकेपछि
फकाउनु पर्यो मैले। ठिक छ ल गाइस, हामी भ्लग भाइरल गरिदिनु त, अनि म फकाफकै गर्छु।
कति धेरै खाएका छैन भन्नु। हामी चाहिँ खान्छौँ यसरी नै, त्यही भएर त मोटाउँछौँ त। यस्तो बुढा मोटाउने, बुढी गल्ने, बुढी गलेको बुढा मोटाएको, के अरे बुढी मोटाएको बुढो गलेको भएर राम्रो देखिँदैन। हामी दुईजनै उस्तो उस्तै नै छौँ। फेरि ऊ पनि सानोदेखिबाट मोटे, म पनि सानोदेखिबाट मोटे।
मोटे मोटे मिलेर घैँटे भएको।
तपाईँ के त्यो लेग पिस मैले खाइदिँदैन होला राख्नु क्या?
दिन्न म त लेग पिस त भन्नु। तिमी खान्छु मात्रै भन बुढी, सबै तिम्रो नाम गरिदिन्छु फेरि।
भयो।
त्यस्तो।
भन्छ त होइन भयो। भात चाहिँ कति धेरै खाएँ आज मैले।
भात मात्रै खाएको खाइ छ, गफै गरेर।
मलाई कसैले पाहुना बोलाउनु छ भने अर्को गएर भात थप्न लाज नआउँछ, पहिल्यै भात दिएर
है। कोही हेर्दै हुन्छ नि याद गर्नु।
ए अँ, यसले त त्यो भिडियोमा भनेको थियो नि साँच्चै भनेर बाँधेर हालिदिउँ ल। तर लास्टै मिठो भयो है बुढो, सकिँदै नसके हुन्थ्यो जस्तो भयो त बुढो मलाई त।
खाऊ न जति खानु मन लाग्छ, मेरो भाग पनि दिन्छु तिमीलाई। खान्छु मात्रै भन तिमी, मेरो भाग पनि सापट्टि दिन्छु हो क्या।
तिम्रो लागि जे गर्छु हो हामी त्यस्तो ऱ्याप पनि हान्छौँ क्या फेरि बेला बेलामा।
सब जान्छ क्या हाम्रो ऱ्याप स्याप प्यान त्यान।
हजुर,
कोही नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो फेन्सी पसल छ, कपडा पाउँछ है, श्रेष्ठ
श्रेष्ठ फेन्सी है। कहिले टिकटक पनि देख्नुभयो होला। यस्तो हो, हामी बुढाबुढी दिनभरि पसलमा खटिन्छौँ होइन, बर्खा लागि खटिनु त पऱ्यो, खटिन्छौँ, सामानहरू बिग्रियो भने मिलाउँछौँ, यता र उता तान्छौँ, गमुटहरू पुछ्छौँ, सरसफाइ गर्छौँ होइन। अनि को मान्छे आउला भन्ने बाटोमा नि हेर्छौँ, फेरि ग्राहकले पनि हेर्नु पऱ्यो नि। अनि बुढाबुढी दिउँसो काम पनि गर्छौँ, पसलमा पुरा खटिन्छौँ होइन। बेलुका पछि चाहिँ यस्तै मिठो मिठो चाहिन्छ,
मिठो मिठो खाइन्छ।
मिठो मिठो खानको लागि पैसा कमाउनु पऱ्यो होइन। त्यही भएर हजुरहरूले माया ममता गरेर हाम्रो कपडा पसलमा कपडा किन्न आउनु पऱ्यो क्या।
कुरो लगाएर त्यहाँ जोड्या, कुरो लगाएर त्यहाँ जोडिन्छ अरे क्या।
अनि पो यस्तो खुट्टा खान पाइन्छ त हामीले होइन? कि कसो बुढो?
कुरो सही हो।
बर्खा लागिरहेको छ, पानी परिरहेको छ,
सबैजना सेफ हुनु होला। अस्ति है त्यो दिदी, त्यो दाईको, त्यो दिदीको घर चाहिँ यसरी लगिदियो यार। म सुनेर म त झसङ्गै भएको, बेलुका थाहा होला। घरमा अलिअलि सामान चाहिँ निकाल्नु भ्याउनु पर्छ।
कहिले जिन्दगीले कस्तो कस्तोमा पुऱ्याउँछ, नआत्तिनु। एक दिन अवश्य राम्रो दिन पनि आउँछ नि त।
दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु भन्छन्
सुखमा नमात्तिनु भन्ने छ नि त बुढाबुढीको भनाइ। लास्ट पिरो त डल्लो छ नि त। आँसु आउला जस्तो भयो यत्रो झरम्मै खाएको त।
त्यो सब मिलाएर खानुपर्छ नि त। मैले यस्तो ट्याक्क ट्याक्क आँसु आएको खुर्सानीले त।
आँसु आयो।
यसरी खानुको मजा छुट्टै छ नि त गाइज। आँसु निकाली निकाली म यहाँ पिरो भयो, के खाने पनि पिरो हो, सब पिरो हो। दामी मजा आयो यार आज है।
लास्ट पिरो भयो बुढो।
सानो फेरि। भात चाहिँ खाएर सक्यो गाइज होइन।
तर खाएको थाहै नपाइने है।
कति धेरै खाइयो होला है हाम्रो त, यत्रो थियो सामान, सलाद त खान सकेन। खुर्सानी नछुने अब, के छुने कि नछुने?
लास्ट पिरो भयो, मासु त खाने नि।
दामी ललिपप।
मासु आयो मेरो त।
दामी मिठो मान्छे हेर्दैछस् भने मुख नमिठो है त, आँसी बनाइदिन्छु।
उतापट्टि कोठामा गएको
कान्छो पनि याद गर है।
बाबुले क्या के हुनु त?
बेबीले नै खायो। त्यसले नै खान्छ।
हामी भाइ बहिनी आयो भने त छुट्टै मजा आउनुपर्छ नि होइन भाइ बहिनी? त तिमीहरू आउने बेला चाहिँ सँगै आऊ ल।
दिनको ललिपप बनाएर खान्छ। अब यहाँ हिरोको इन्ट्री हुँदैछ गाइस। आयो हाम्रो हिरो, यता आऊ, यता यता आऊ।
ड्यान ड्यान
ल हाम्रो सानो पनि मुकबाङ गर्न आयो कि।
ललिपप खाइने।
वाह ल त्यो उहाँ क्यामेरामा देखाइदेऊ।
यस्तो देखाइदेऊ, यस्तो देखाइदेऊ।
गाइस हामी ललिपप खाँदैछौँ है, ललिपप। बेबी पनि मुकबाङ गर्न आयो कि।
Oh my God,
oh my God, खाइदिउ न, खाइदिउ खाइदिउ। ऊ हेर्नुभयो आमा बामा के अरे बुढाबुढी मात्रै होइन, छोरो पनि मोटाउने अब है सानो।
oh my God, यस्तो गर न बेबी, हात यस्तो गर न, ये भन्यो। मिठो छ? ए पुग्यो? यो चाहिँ मम्मीले खाने? अच्छा, मम्मी खाने, बेबी खाने?
बेबी तिमी यहाँ खान्छौ?
मम्मा खाने, बेबी को खान्छ र?
यहाँ खान्छौ? ल फेरि नयाँ खाने अरे।
अर्को नखाने अरे, ललिपप मात्रै खाने अरे।
ल गाइस,
तिमीलाई मनपर्छ ललिपप?
त्यति राखेको खाएको।
वाउ टान्डिची सानोले त हेर्नु त अझ।
त्यो बाहिर बाहिर तान्नु तान्नु खाइसक्यो।
ल खाऊ।
एउटा पुप्पा ल्याउनु, एउटा पुप्पा ल्याउनु बेबी।
ल मेरो छोरो पनि दामी मनपर्छ यस्तो। बेबी पनि मुकबाङमा थप्यो है त।
ल बाबालाई नि देऊ पुप्पा, पुप्पा यो देखाइदेऊ, त्यो देखाइदेऊ न, उहाँ भिडियोमा देखाइदेऊ, यस्तो गरिदेऊ।
ल
मिठो छ भन। मिठो छ।
मिठो छ अरे गाइस। ल अब अर्कोचोटि छोरा छ, आमा छोरा बाउहरू मुकबाङ गर्नुपर्छ जस्तो है। है
ल गाइज, आज चाहिँ हाम्रो भिडियो सकियो, हामी चाहिँ खाइसक्यौँ है। यस्तो यस्तो भिडियोहरू हजुरहरूलाई हेर्न मन छ भने हामीलाई लाइक सब्सक्राइब गरिदिनु होला र हामी अर्को मुकबाङको भिडियो पनि लिएर आउनेछौँ अवश्य, एकदमै छिटो।
ल गाइज,
कमेन्टमा फास्ट फास्ट भन्नु ल।
ओके गाइज, ल आजलाई चाहिँ यति नै भयो गाइज होइन। अब खाइयो, रमाइलो गर्यो, अब हड्डी मात्रै बाँकी छ, के देखाउनु।
हड्डी त के खानु।
छोरोले यहाँ ललिपप देखाउँदैछिन्। ल गाइज आजलाई यति नै, फेरि नयाँ भिडियो लिएर आउने छु, दामी दामी मुकबाङ जे हुन्छ त्यही। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो साथ सपोर्ट दिनु होला।
उठ,
अब भेट हुन्छ नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि bye bye guys, bye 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 guys.
bye. उठेर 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 बाई गर्नु। Bye guys. पुप्पा देऊ। पुग्यो?